नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक आर्थिक विभिन्न विषयवस्तु केलाउने गर्छौँ र सँगसँगै लाइभ मार्फत सरोकार राख्ने राजनीतिज्ञ विश्लेषक लगायतको धारणा समेत प्रस्तुत गर्ने गर्छौँ। पछिल्लो समय सदनमा चलिरहेका समसामयिक विषयवस्तु, बजेटमाथिको समीक्षा लगायतको विषयमा हामी केन्द्रित भइरहेका छौँ। सरकारले बजेट ल्याएको छ, अर्थात् प्रचण्ड सरकारका अर्थमन्त्री वर्षमान पुनले ल्याएको बजेटमाथि निकै धेरै रस्साकसी र आरोप प्रत्यारोप चल्यो र बहुमतले बजेट पारित भइसकेको अवस्था छ। बजेट पारित भइसकेपछि पनि बजेटका पक्ष र विपक्षमा बजेटलाई थप परिष्कृत गर्नुपर्ने भन्ने विषयमा समेत आवाजहरू आइरहेका छन्। स्वयं सत्तारूढ दल, अझ भनौँ सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रकै सांसद र नेताहरूले समेत बजेटमा कनिका छरे जसरी जुन वितरण अपनाइयो यसलाई सच्याउनुपर्छ, एउटा पर्याप्त बजेट, प्रभावकारी कार्यान्वयनको आधारसहितको बजेट दिनुपर्छ भन्ने विषयमा समेत यति बेला धारणा प्रस्तुत भइरहेका छन्। सँगसँगै यति बेला सदनमा सबैभन्दा बढी घनीभूत रूपमा पनि विपदको आवाज उठिरहेको छ। अर्थात् बाढी पहिरो लगायतका विपत्तिबाट नागरिकलाई कसरी सुरक्षित गर्ने, देशमा हुन सक्ने बाढी पहिरो डुबानको जोखिमबाट नागरिकलाई कसरी सुरक्षित गर्ने अनि ठुलो जनधनको क्षतिबाट कसरी बच्ने र बचाउने भन्ने सिराबाट यति बेला संसदमा सरकारको ध्यानाकर्षण भइरहेको छ, सरकारलाई खबरदारी गरिएको छ र सांसदहरूले जनताका मुद्दामा विपत्तिबाट नागरिकलाई जोगाउने मुद्दामा समेत आवाज उठाइरहेका छन्। सँगसँगै एसईई भर्खरै नतिजा प्रकाशित भएको एसईई परीक्षाको विषयमा समेत यति बेला सदनमा बहस सुरु भएको छ। अर्थात् एसईईमा निकै धेरै 42% हाराहारी मात्रै जसरी उत्तीर्ण हुने, अर्थात् जीपीए प्रणालीमा फेल र पासको मापन त हुँदैन, यद्यपि पूरक परीक्षा दिनुपर्ने अवस्थामा आधाभन्दा बढी विद्यार्थीहरू जसरी पुग्ने अवस्था आयो, यसको समीक्षा हुनुपर्छ। हाम्रो सिकाइ प्रणालीमा कमजोरी भयो, शिक्षकहरूले कमजोरी गरे, अर्थात् कहाँ कमजोरी भयो भन्ने विषयमा समेत यति बेला सदनमा घनीभूत छलफल भइरहेको छ, बहस भइरहेको छ। यसरी देशका मुद्दा, जनताका मुद्दा अनि विपदबाट नागरिकलाई कसरी जोगाउने भन्ने विषयमा सदनमा छलफल भइरहँदा सरकारको ध्यानाकर्षण गराइँदै गर्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने आफू कसरी बलियो बन्ने, वामपन्थीहरूले कसरी बलियो बनेर शक्ति आर्जन गर्ने भन्नेमै रुमलिएका छन्। प्रधानमन्त्री प्रचण्डले वामपन्थी एकता अर्थात् कम्युनिस्टहरूको एकताको प्रक्रिया थालनी भइसकेको, अब सबैले इमान्दारितापूर्वक कम्युनिस्ट एकतालाई निष्कर्षमा पुर्याउनु पर्ने विषयमा फेरि पनि जोड दिएका छन्। हुन त कम्युनिस्ट एकता, वामपन्थीहरूको एकता केवल माओवादी नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड र नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको लागि मात्रै हो कि एमाले अध्यक्ष केपी शर्मा ओली पनि तयार छन् भन्ने सिराबाट समेत बहस छेडिएको छ। यति बेला प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब कम्युनिस्टहरूको एकताको प्रक्रिया अघि बढ्यो, सबैले इमान्दार भएर विगतका विषयलाई समीक्षा गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो अभिव्यक्ति। अब
सरकार सुशासन, सामाजिक न्याय र समृद्धिलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। सरकारको यस प्रयासमा नेपालका सबै वामपन्थी, लोकतान्त्रिक एवं प्रगतिशील शक्तिको साथ र सहयोग रहने विश्वास पनि व्यक्त गर्न चाहन्छु। यहाँ कमरेड अमृत बोहराले र कमरेड अग्नि सापकोटा माधवजीले पनि धेरै कुरा राख्नु भएको छ। अहिलेको देशको परिस्थितिबारे, नकारात्मक भाष्यबारे, जनतामा देखा परेको चाहिँ मनोविज्ञानबारे मलाई लाग्छ हामी सबैले नै जिम्मेवारी महसुस गर्नुपर्ने हुन्छ। यस बीचमा चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको कुरा गरौँ या जनयुद्ध र जनआन्दोलनको संयोजनपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको कुरा गरौँ, देशमा केही पनि भएको छैन भन्ने भाषा गलत हो। धेरै भएको छ। अर्को पाटो त्यो पनि हो, तर जनताको आशा अपेक्षा अनुसार अझै भएको छैन, त्यो पनि सत्य हो। तर यहाँ एउटा प्रवृत्ति अलि बढी नै नकारात्मक मात्रै कुरा गर्न रमाउने प्रवृत्ति कहीँ न कहीँ चाहिँ त्यसलाई अगाडि बढाउन खोजिएको छ र हामी कम्युनिस्टहरूको अब आवश्यकता र सबै लोकतान्त्रिक शक्तिहरूको पनि आवश्यकता के हो भने हामीले एकताबद्ध भएर त्यो भाष्य चिर्नतिर लाग्नुपर्ने हुन्छ। हामीले जनतालाई आशा र भरोसा जगाउने गरिकन उपलब्धिहरूको पनि र जनताकोलाई निराश हुन नदिने गरिकन सीमा र कमजोरीको पनि समीक्षा गर्नुपर्ने हुन्छ। तर यहाँ जनतालाई यहाँ केही छैन, केही भएन भनेर जो प्रशिक्षित गर्ने अथवा त्यस खालको सन्देश दिन खोजिएको छ त्यसलाई रोक्नुपर्ने हुन्छ। मलाई लाग्छ अहिले जगत बहादुर र सावित्री बोहरा स्मृति प्रतिष्ठानले यो ग्रन्थ प्रकाशित गरेर र हामीले आज जगत बहादुरजीप्रति जसरी श्रद्धा र सम्मान व्यक्त गरिराखेका छौँ, यसबाट पनि प्रेरणा लिँदै हामीले त्यो नकारात्मक भाष्य चिर्ने र जनताको पक्षमा अझ राम्रा कामहरू गरेर जनतामा चाहिँ आशा र भरोसा जगाउनेतिर केन्द्रित हुनुपर्दछ। मलाई लाग्छ हामी एकताको प्रक्रियातिर फेरि अगाडि बढी नै सकेका छौँ। यसलाई सफल पार्न हामी सबैले आआफ्नो ठाउँबाट योगदान गर्न जरुरी छ।
सुनिहाल्नुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डको यो अभिव्यक्ति। उनी भन्दैछन् समाजवाद उन्मुख अर्थात् वामपन्थी एकतामा विगतको कमी कमजोरीको समीक्षा गर्दै अगाडि बढ्नुपर्छ र सँगसँगै स्वीकार पनि गरिरहेका छन् जनतामा आशा र भरोसा टुटेको छ, नागरिकमा वैतृष्णाले निकै धेरै एउटा प्रभाव पारिरहेको छ, यसलाई चिर्नु छ, जनतामा आशा र भरोसा बढाउने गरी काम गर्नु छ। केही थालनी त भएको छ तर जनता र देशलाई आशा र भरोसा जगाउने गरी प्रयास गर्नु छ, काम गर्नु छ भन्ने कुरा पनि स्वीकार गरिरहेका छन् प्रधानमन्त्री प्रचण्ड। यति बेला वामपन्थी एकता मात्रै होइन, समाजवादको गन्तव्यलाई एउटा आधार बनाउँदै समाजवादी र आफूलाई वामपन्थी दाबी गर्ने दलहरू अबको गन्तव्य समाजवादी यात्राको भनिरहेका छन्। तर समाजवाद कसरी प्राप्ति गर्ने, समाजवादमा जानका निम्ति कसरी अगाडि बढ्ने, समाजवादमा पुग्नका निम्ति गन्तव्य के हुने भन्ने विषयमा भने सबै वामपन्थीहरू, समाजवादी धार समातेका राजनीतिक दलहरू अलमलमा छन्। यति बेला नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि सापकोटाले समाजवादको संवैधानिक व्यवस्थाको व्याख्या प्रष्ट नभएको भन्दै अब समाजवादको संवैधानिक व्यवस्थामा व्याख्या आवश्यक पर्ने औल्याएका छन्। अबका क्रममा पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको यो अभिव्यक्ति।
उहाँलाई जति सम्मान गर्यो, यो कुरा मैले तपाईहरुलाई दोहोऱ्याइरहनु पर्दैन। म मञ्चमा बसेर जति अनुहार हेरिरहेको छु, कमरेड जगतबहादुरको बोहराको बारेमा तपाईहरुलाई धेरै कुरा जानकारी छ। किताब पनि पढ्नुहुनेछ भन्ने मलाई विश्वास छ। किताब पढ्नु पर्दैन, जीवनका उहाँका हरेक हरेक गतिविधिहरू तपाईहरुलाई थाहा छ र हरेक कुराहरू चाहिँ हामीले सिकिरहेका छौँ, अझ सिक्नुपर्छ। किनभने महान मार्क्सले भन्नुभएको छ, ठुलो क्रान्तिको तयारी गर्नुपर्ने बेला इतिहासका चियानहरू खोतल्नुपर्छ। वास्तवमा आज हामी उहाँलाई यो सम्मान किन गर्दैछौँ, यो लोकार्पण किन गर्दैछौँ त भन्दाखेरि हामी ठुलो तयारीमा फेरि पनि जाँदैछौँ। राष्ट्रलाई विपद परेको बेलामा, विपदको भुमरीमा परेको बेलामा त्यसलाई जोगाउनका लागि मैले धेरै कुरा नगरिकन के भन्न चाहन्छु भने, हामीले पहिलेदेखि भनिरहेको कुरा के छ भने, यो समाजवाद संविधानमा उल्लेख छ तर त्यसको राम्रो व्याख्या छैन। अब व्याख्या गरेर अगाडि जानुपर्छ। अगाडि गयौँ भने यही नै हुनेछ कि कमरेड जगतबहादुर बोहराप्रतिको सच्चा श्रद्धाञ्जली। म तपाईहरुलाई के विश्वास दिलाउन चाहन्छु भने, जीवनको अन्तिम घडीसम्म मैले त्याग्न केही कुरा बाँकी छ भने सम्पूर्ण कुरा त्याग्न म तयार छु। म अपिल गर्छु, सारा तागत लगाएर चाहिँ हामी अगाडि बढौँ। नेपाली जनताको समाजवाद स्थापना गर्ने सपना साकार भई छाड्नेछ।
यो थियो नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका पूर्व सभामुख अग्नि सापकोटाको अभिव्यक्ति। उनी भन्दै थिए आफूले त्याग गर्नुपर्ने, आफूले गुमाउनु पर्ने कुनै कुरा छन् भने गुमाउन तयार छु, अर्थात् आफूले गुमाएर भए पनि, आफूले कतिपय कुरा त्यागेर भए पनि अब समाजवादको गन्तव्यमा पुग्नु छ, यसका लागि मेहनत गर्छु, सबैले मेहनत गर्नुपर्छ भन्ने अभिव्यक्ति पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष सापकोटाको थियो। उनी भन्दै थिए, संवैधानिक व्यवस्थामा जसरी समाजवादलाई उल्लेख गरिएको छ, समाजवादको थप व्याख्या चाहिएको छ, समाजवादबारे प्रश्न भएन, प्रश्न गर्ने व्याख्या समेत चाहिएको छ भन्ने धारणा पूर्व सभामुख समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको थियो। यसरी यहाँ कसरी समाजवादी गन्तव्य तय गर्ने भन्ने विचारधारामा यति बेला कम्युनिस्टहरू रुमलिएका छन् अनि कसरी वामपन्थीहरूको एकता मार्फत शक्ति आर्जन गर्ने, सत्ता पहुँच र प्रभावमा रहिरहने भन्ने चिन्ताले समेत यति बेला वामपन्थी दलहरूलाई अर्थात् कम्युनिस्ट विचारधारा बोक्ने, सिद्धान्त बोक्ने दलहरूलाई पिरोलिरहेको छ। तर कम्युनिस्ट सिद्धान्त समाजवादी धार बोकेर हिँडिरहेको दावी गर्ने नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले समाजवादी मोर्चा समाजवादको गन्तव्यमा सबैको एकता भन्ने दावी गरिरहँदा सँगसँगै वामपन्थीहरूको कम्युनिस्टहरूको एकता मार्फत अब कम्युनिस्ट धारमा देशलाई अगाडि बढाउनुपर्छ, एउटा विकासको गति लिनुपर्छ भन्ने धारणा व्यक्त गरिरहँदा नेकपा एमाले अर्थात् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विगतको धोकालाई बिर्सिएर अब यो वामपन्थी एकता कम्युनिस्टहरूको एकतामा अग्रसर होलान् त भन्ने सिराबाट समेत यति बेला बहस सुरु भएको छ, चिन्ता अभिव्यक्त भइरहेको छ। हुन त विगतमा नेकपा एमालेसँग मिलेर सत्ताको यात्रा सुरु गरेका थिए नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले। यसपछि फेरि आफ्नो सत्तारूढ गठबन्धनको धार फेरे नेपाली काङ्ग्रेसकै मोर्चामा फेरि फर्किएका नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फेरि सत्ता मोर्चाको धार परिवर्तन गरेर नेकपा एमालेतर्फ अर्थात् ओलीको सामिप्यतामा फर्किएका छन्। अब यो मोर्चा फेरिँदै गर्दा, सत्ता गठबन्धन फेरिँदै गर्दा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले अब वामपन्थी एकताको गन्तव्य तय हुने बताएका थिए, दावी गरेका थिए। यो मोर्चा अब कम्युनिस्टहरूको एकताको मोर्चा भनेका थिए, तर यहाँ होइन भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सत्ताको एउटा मोर्चा मात्रै हो, गठबन्धन मात्रै हो, हामी एउटा निश्चित गन्तव्यमा, एउटा उद्देश्यमा वामपन्थी एकताको सिरामा भने अघि बढेका छैनौँ, सोचेका छैनौँ भन्ने धारणा व्यक्त गरिरहेका थिए। अब नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सँगसँगै पूर्व सभामुख समेत रहेका माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले भने जस्तै वामपन्थीहरूको एकता र समाजवादी यात्रा कसरी पुरा हुन्छ त यो भने हेर्न बाँकी छ। यति बेला हामीले जनताको निम्ति जनतामा आशा भराउने, भरोसा जगाउन काम गर्न सकेका छैनौँ भन्ने चिन्ता स्वयं प्रधानमन्त्री प्रचण्डले गरिरहँदा, स्वीकार गरिरहँदा नेकपा माओवादी केन्द्रकै सांसद समेत रहेका नेता लेखनाथ दाहालले भने बजेटमाथि प्रश्न उब्जाएका छन्। अर्थात् बजेटमाथि सत्तापक्षकै प्रश्न विगतदेखि नै थियो। सानो तिनो बजेट, केही लाख केही करोड बजेट कनिका छरे जसरी छरेर खुद्रा लाखौंका आयोजना बनाउनु भन्दा बजेटको आकार बढाएर एउटा निश्चित आवश्यकताको आधारमा बजेट एकीकृत गर्दै सरकारले अगाडि बढाउन खोजेका प्राथमिकताका परियोजनालाई गति दिनुपर्ने, यसका निम्ति क्याबिनेट स्तरीय निर्णय गरेर हुन्छ, अर्थात् मन्त्री परिषद बैठकबाट हुन्छ। बजेटमा कनिका छर्ने जसरी जसरी बजेट छर्न खोजेको छ यसलाई एकीकृत गर्दै विकासलाई, नागरिकका आवश्यकतालाई, देशको आवश्यकतालाई परिपूर्ति गर्ने गरी अगाडि बढ्नुपर्ने भन्दै सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। अबको क्रममा नेकपा माओवादी केन्द्रका नेता समेत रहेका सांसद लेखनाथ दाहालको यो अभिव्यक्ति।
52% विद्यार्थीहरू अनुत्तीर्ण हुँदै जाँदा यसमा समस्या कसको हो? अध्ययनको हो या अध्यापनको हो अथवा राज्यको हो? हामीले गम्भीरतापूर्वक समीक्षा त गर्नैपर्छ। लगातार वर्षौँदेखि यो प्रक्रिया निरन्तर जारी छ। परीक्षा प्रणालीमा समस्या छ कि, नतिजा प्रणालीमा समस्या छ कि, अथवा अहिले देखिएको शैक्षिक मोडालिटीमा समस्या छ भन्ने विषयमा हामीले समीक्षा त गर्नैपर्छ। हामी सबैलाई थाहा छ, जहाँ जुन विद्यालयमा विद्यार्थी छन् त्यहाँ शिक्षक दरबन्दी छैन, र जुन विद्यालयमा शिक्षक दरबन्दी छन् तर विद्यार्थी छैनन्।
जुन विद्यालयमा विद्यार्थी र शिक्षक दुवै छन् त्यहाँ विद्यालय भवन छैन र जुन विद्यालयमा सुविधा सम्पन्न भवनहरू छन् तर त्यहाँ विद्यार्थी र शिक्षक छैनन्। यसको समस्या हामीले गम्भीरतापूर्वक हल गर्नै पर्छ। यी समस्याहरूको दीर्घकालीन समाधान हामीले गर्नै पर्छ। कहाँनिर समस्या हो? सबभन्दा बढी अङ्ग्रेजी, गणित र विज्ञानमा चाहिँ अनुत्तीर्ण भएको देखिन्छ। त्यस कारणले गर्दा हाम्रो अध्यापन प्रणालीमा समस्या छ, शिक्षक शैक्षिक गुणस्तरमा समस्या छ। यी समस्याको दीर्घकालीन समाधान भनेको विद्यालय सङ्घीय शिक्षा ऐन नै हो। सङ्घीय शिक्षा ऐन अहिले समितिमा गएर थन्किएको महिनौ भएको छ। यसलाई परिमार्जनसहित सदनमा ल्याएर शीघ्र पास गर्ने र यसको व्यवहारिक कार्यान्वयनको निम्ति सम्मानीय सभामुख मार्फत म नेपाल सरकारको पनि ध्यान आकर्षण गर्छु। मुख्यतः नेपाल सरकारको तर्फबाट आफ्नो बिजनेस पुरा गरेको छ। नेपाल सरकारको तर्फबाट विधेयक समितिमा आएको छ। समितिमा परिमार्जनसहित यो सदनमा ल्याएर त्यो विधेयक शीघ्रता शीघ्र चाहिँ पास गर्न निम्ति महत्त्वपूर्ण निर्देशनको म अपेक्षा गर्दछु सम्मानीय सभामुख मार्फत। त्यसै गरी आज कमरेड मदन भण्डारीको 73औं जन्मोत्सव, नेपालमा कम्युनिस्ट जनमत निर्माण र विस्तारमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कमरेड मदन भण्डारीप्रति म उच्च सम्मानसहित हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। हामीले भर्खरै यही प्रतिनिधि सभाबाट विनियोजन विधेयक 81-82 पास गरिसकेका छौँ। विनियोजन विधेयकको बारेमा हामीले लामै छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यसका सबल पक्षहरूको बारेमा, दुर्बल पक्षहरूको बारेमा अझ नेपाल सरकारको तर्फबाट माननीय अर्थमन्त्रीज्यूले बजेट वक्तव्य पेश गर्दै गर्दाको जो सबल पक्ष, सकारात्मक पक्ष जसरी उजागर भएको थियो, आम जनतामा एउटा उत्साह र ऊर्जा छाएको थियो। तर मन्त्रालयगत छलफल र सदनमा आएर हामीले अलि यसको व्यङ्गम छलफल गर्दै जाने क्रममा यसका दुर्बल पक्षहरूलाई हामीले राम्रोसँग चिरफार गऱ्यौँ, अन्वेषण गऱ्यौँ। यसका कमजोरीहरू कहाँ कहाँ छन्? भले यो पटकको बजेट विनियोजन प्रक्रियामा मन्त्रालयगत कमजोरी यही पटक मात्र भएको होइन, विगतका कमजोरीको निरन्तरता, विगतको योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीको निरन्तरतामा मान्य मन्त्रीज्यूहरू फस्नुभयो। मान्य मन्त्रीज्यूहरूले योजना छनौट र बजेट विनियोजन गर्दा अलि बढी विभेदकारी योजना छनौट बजेट विनियोजन गर्नुभयो र त्यो रातो किताब छाप्नुभयो र यहाँ पेश गर्नुभयो। त्यसले कहीँ न कहीँ समस्या त जन्माइरहेकै छ। यो विगतमै थियो, विगतका कमजोरीको निरन्तरता, त्यो पनि बदनियतपूर्ण कमजोरी, परिस्थितिजन्य कमजोरी होइन। उहाँहरूले वित्तीय संहिता, प्रशासनिक संहितालाई अस्वीकार गर्नुभएको छ। मानव सूचकाङ्कका चाहिँ आधारमा जिल्ला पालिकालाई प्राथमिकता दिनुपर्ने त्यो कुरा पनि अस्वीकार गर्नुभएको छ। आफू केन्द्रित, आफ्नो निर्वाचन क्षेत्र केन्द्रित र आफूले इच्छा आएका योजना छनौट र बजेट योजनामा उहाँहरूले जो प्राथमिकता दिनुभयो त्यो समस्याको निरन्तरता सँगसँगै हामीले बजेट पनि पास गऱ्यौँ, प्रतिनिधि सभाबाट पास भएको छ। भले यसको जवाफ दिने क्रममा सम्मानीय प्रधानमन्त्रीज्यूले रोस्टमबाटै भन्नुभएको छ कि वित्तीय संहितालाई केन्द्रमा राखेर हामीले 3 करोडभन्दा मुनिका योजनाहरू प्रदेश र स्थानीय तहमा पठाउनेछौँ भन्ने प्रतिबद्धता यही रोस्टमबाट जारी गर्नुभएको छ। यसले उहाँले यो मन्त्रालयगत योजना छनौट र बजेट विनियोजनमा देखिएका कमजोरीहरू सच्याउनको निम्ति एउटा बाटो ढोका खुलेको छ। तर यही विषयमा अरू नयाँ प्रश्नहरू पनि जन्मेका छन्। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यूले रोस्टमबाट बोल्दै गर्दा 3 करोडभन्दा तलका आयोजना योजनाहरू प्रदेश र स्थानीय तहमा हस्तान्तरण गरिनेछन् भन्दै गर्दा म सम्मानित सदन मार्फत मान्य मन्त्रीज्यूहरूलाई सोध्न चाहन्छु, मान्य मन्त्रीज्यू, सङ्घीय सरकार अन्तर्गत योजना रहन्छन् कि रहँदैनन्? 3 करोडभन्दा माथिका योजनाहरू कति छन्? मन्त्रालयगत बजेट विनियोजना मलाई लाग्छ 90% बढी 3 करोडभन्दा तल छन्। त्यसो हुँदाखेरि सबै योजनाहरू प्रदेश र स्थानीय तहमा गएपछि सङ्घीय सरकार मातहतका संरचनाले के काम गर्छन्? सडक विभागले के काम गर्छ? डिभिजन कार्यालयले के काम गर्छन्? र मन्त्रालय, भौतिक मन्त्रालयले के काम गर्छ? सहरी विकास मन्त्रालय लगायत सबै मातहतका मन्त्रालयले के काम गर्छन्? त्यस कारणले मेरो अनुरोध के छ सम्मानीय सभामुख मार्फत चाहिँ नेपाल सरकारलाई भने कि कमसेकम 3 करोडभन्दा मुनिका आयोजनाहरू तल पठाउने होइन, 3 करोडभन्दा मुनिका आयोजनामा जो बजेट विनियोजन गरिएको छ, 1 अरब बजेट लाग्ने ठाउँमा 1 करोड विनियोजन गरिएको छ। नेपाल सरकारको तर्फबाट अर्थ विविध अन्तर्गत रहेको शीर्षकबाट 165 निर्वाचन क्षेत्रमा के गर्नु पर्यो? 3 करोडभन्दा बढी बजेट विनियोजन गर्नु पर्यो, थप दिनु पर्यो। मन्त्री परिषदको विशेष निर्णय गरे हुन्छ अथवा के हुन्छ? यो प्रतिनिधि सभाकै तर्फबाट हामीले बहुवर्षीय ठेक्का स्वीकृत हुने गरी 165 क्षेत्रमै निर्वाचन क्षेत्रमै हाम्रो सङ्घीय सरकार मार्फत बजेट विनियोजन हुने र कार्यान्वयन हुने प्रक्रियाको सुनिश्चितताको निम्ति सम्मानीय सभामुख मार्फत निर्देशनको निम्ति म हार्दिक अपिल गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यो थियो नेकपा माओवादी केन्द्रका सांसद एवं नेता लेखनाथ दाहालको अभिव्यक्ति। उनी भन्दै थिए, एसईईको नतिजाले हामीलाई लज्जित बनाएको छ, कसले कहाँ कहाँ कमजोरी गर्यौं समीक्षा गरेर सुधार थालौं। अनि सँगसँगै सरकारले बजेट छरेर जसरी विकासलाई प्रभावित गर्न खोजिरहेको छ, नागरिकका देशका आवश्यकतालाई प्रभावित पार्न खोजिरहेको छ, यसलाई सच्याउने सिराबाट सरकार अघि बढोस् भन्दै ध्यानाकर्षण गराउँदै थिए आफ्नै पार्टीका नेतृत्वकर्ता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको सरकारको बजेटमाथि कमजोरी औल्याउँदै थिए। यति बेला नेकपा विगतमा माओवादीमै रहेर राजनीति गरेका, यति बेला भने फरक राजनीतिक धारको नेतृत्व गरिरहेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजनालाई अघि बढाउनका निम्ति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई ज्ञापन पत्र बुझाएका छन्। विगतको आफ्नो निर्वाचन क्षेत्रमा रहेको बुढीगण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउन प्रधानमन्त्री प्रचण्डसँग भेट गर्दै भदौसम्मको अल्टिमेटम डाक्टर बाबुराम भट्टराईले दिएका छन्। ज्ञापन पत्र बुझाउने क्रममा प्रधानमन्त्रीसँग के के कुरा भयो त? आखिर बाबुराम भट्टराईले ज्ञापन पत्र के का लागि दिएका थिए त? अबको क्रममा डाक्टर बाबुराम भट्टराईको यो अभिव्यक्ति।
प्रधानमन्त्री भएको बेलामा त्यसलाई राष्ट्रिय गौरव योजना घोषणा गरिएको थियो र बहुउद्देश्य आयोजनाको रूपमा एउटा विकास प्राधिकरण बनाएर त्यसलाई अगाडि बढाउने परिकल्पना गरिएको थियो। त्यति बेला संसद नभएको हुनाले प्राधिकरण बनाउन ऐन थिएन, त्यसैले पुरानै ऐन अन्तर्गत विकास समिति बनाएर कामहरू अगाडि बढेको थियो। तर त्यसपछि त्यो 7 वर्षभित्र सुरु भएको 7 वर्षभित्र पुरा हुने भन्ने जुन परियोजना हो, अहिले 10 वर्ष हुँदाखेरि सुरुवात समेत भएको छैन। र यो बिचमा प्रत्येक सरकार फेरिने बित्तिकै जुन चलखेलको आशंकासहित बुढीगण्डकी आयोजनाले एउटा लात्ते भकुन्डो फुटबल जस्तो जुन बनाइँदैछ र अब आएर हुँदाहुँदै जुन चर्चा परिचर्चा चल्दैछ, त्यसले गर्दा यो नबन्ने दिशातिर गएको हो कि भन्ने गम्भीर आशंका छ। त्यसो भएको हुनाले म यसको पहलकर्ताको नाताले र एउटा पुरा प्रधानमन्त्रीको नाताले मैले गोर्खा र धादिङका सांसदहरू, त्यहाँका जनताका चाहनाहरूलाई समेत बुझेर र देशको समग्र विकासको जुन अहिले दुर्गति भइराखेको छ, नेपाली युवाहरू सपना देख्नै छोडेर देश छोडेर भागाभाग गरिरहेका छन्, यो सन्दर्भमा फेरि एकचोटि प्रधानमन्त्रीलाई यो विषयमा ध्यान आकर्षण गराउनुपर्छ भनेर मैले अब हाम्रो पार्टीकै निर्णयअनुसार र अन्यको पनि सुझाव अनुसार एउटा ज्ञापन पत्र मैले प्रस्तुत गरेको छु। र त्यसको सार भनेको अहिले जस्तो एउटा विद्युत प्राधिकरण अन्तर्गत एउटा सहायक कम्पनीबाट यो बन्न सक्दैन, त्यो भनेको नबनाउने कुरा हो। अल्टाल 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 गर्दै गएर यो अब बन्न सकेन भनेर जुन चलखेलका आशंका हिजोदेखि भएका थिए त्यसलाई बल पुर्याउने गरी यसलाई तुहाउने अथवा बनाइहाल्यो भने पनि सानो एउटा चाहिँ जलविद्युत योजनाको रूपमा कुनै उहाँहरूले जुन कम्पनीले दिमागमा राखिछोड्नु भएको छ, यो वर्षौँदेखिको जुन आशंका बढिरहेको छ त्यतातिर जाँदैछ भन्ने नै हामीलाई चाहिँ लाग्छ। त्यसो भएको हुनाले गम्भीरतापूर्वक हामीले यो विषय चाहिँ उठाएका छौँ। यदि अब यो कुरो चाहिँ मैले यसमा नै हेर्नु होला, उहाँहरूले अब अहिले त बर्खा लागिसक्यो, अब धेरै कुरा हामीले गर्न सकिँदैन। उहाँले चाहनुभयो भने संसद अहिले चलिराखेकै छ, संसद मार्फत एउटा ऐन प्राधिकरण ऐन ल्याएर, बुढीगण्डकी विकास प्राधिकरण ऐन ल्याएर यसलाई सुरुको बहुउद्देश्य रूपमा अगाडि बढाउन सक्नुहुन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ उहाँलाई चाहिँ यो भदौ मसान्तसम्मको चाहिँ समय दिएका छौँ। त्यो भित्रै उहाँहरूले मागहरू पुरा गर्नुभयो भने ठिकै छ, त्यो गर्नु भएन भने त्यसपछि चाहिँ सरोकारवाला त्यहाँका जनतासँग मिलेर चाहिँ हामी आन्दोलनमा जान्छौँ। अब उहाँ त मेरा परम मित्र हुनुहुन्छ, कुरा उहाँले राम्रै मिठै गर्नुहुन्छ, यसले मलाई सघाउ पुर्यायो भन्नुभएको छ उहाँले। अब सघाउ पुर्याए त राम्रै हुन्छ, अब के कतापट्टि सहयोग पुर्याउँछ त्यो पर्खेर हेर्नुपर्छ, राम्रै दिशातिर सहयोग पुर्याओस्।
यो थियो नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउन ध्यानाकर्षण गराउँदै गर्दा व्यक्त गरेको अभिव्यक्ति। उनले प्रधानमन्त्री प्रचण्ड सकारात्मक भएको, तपाईँले ध्यानाकर्षण गराएर सही गरेको भने पनि अब काम कस्तो हुन्छ प्रतीक्षा सुरु भएको बताएका छन्। यति बेला नेपाली सेनाभित्रको उमेर हदको विषयमा जसरी प्रश्न उठिरहेको छ, समाचारहरू आइरहेका छन्, यो विषयले समेत सदनमा प्रवेश पाएको छ।
नेपाली सेनाका रथी अशोक राज सिग्देलको उमेर विवादको विषयमा रक्षा मन्त्री हरि उप्रेती र प्रधान सेनापति प्रभुराम शर्मासँग यति बेला आम जनता पार्टी आजपाका अध्यक्ष समेत रहेका सांसद प्रभु शाहले जवाफ माग गरेका छन् सदन मार्फत। नेपाली सेनाभित्र उठ्ने उमेर हद र जुन सर्टिफिकेटहरूको विवादको विषय बारम्बार आइरहन्छ, यसले नेपाली सेनालाई लज्जित बनाउने गरेको, नेपाली सेनाको उत्कृष्ट कार्य सम्पादनमा असर गर्ने गरेको र सँगसँगै सिङ्गो देश र नागरिकलाई लज्जित बनाएको बताएका छन्। अबका क्रममा आजपा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहको यो अभिव्यक्ति।
नेपालको भौगोलिक अखण्डता र स्वाधीनताको जिम्मा पाएको नेपाली सेना जो गौरवशाली इतिहास बोकेको छ, नेपालीहरूले गौरव गर्ने एउटा सम्मानित संस्था हो। आज त्यसको नेतृत्वको कैयौँ गलत क्रियाकलापको बारेमा व्याप्त मिडियाहरूमा चर्चा भइरहेको छ। मसँग अहिले विभिन्न पत्र पत्रिका मैले जति प्राप्त भएको छ म लिएर आएको छु। म पहिला यो पत्रिकामा के छ भने एकचोटि सुनाउन चाहन्छु। आजको हिमालयन भन्ने पत्रिकामा रथी सिग्देलको नागरिकतामा दुई थरीको जन्ममिति भन्ने शीर्षकमा समाचार छ। त्यस्तै राजधानी भन्ने आजको पत्रिका छ। त्यो पत्रिकाको मेन हेडलाइनमा अवकाशमा जानुपर्ने सिग्देल प्रधान सेनापतिको उम्मेदवार भन्ने शीर्षक छ। नागरिकतामा विवादले एक वर्ष अघि नै 57 वर्ष उमेर हदका कारण अनिवार्य अवकाशमा पाउनुपर्ने रथी अशोक राज सिग्देल नेपाली सेनाको प्रधान सेनापतिका लागि दावेदार देखिएका छन् भन्ने शीर्षक छ। त्यस्तै कान्तिपुर भन्ने पत्रिकाको अर्को शीर्षक छ, सेनाभित्र उमेर विवादमा संसदीय समितिको चासो भन्ने शीर्षक छ। त्यस्तै हिमालयन पत्रिकाको अर्को न्युज छ, उपरथी अशोक सिग्देलको जन्ममिति विवाद छानबिन गर्न रक्षालय अख्तियारको पत्र भन्ने छ। त्यस्तै आर्थिक राष्ट्रिय दैनिक भन्ने पत्रिकामा भावी सेनापति सिग्देलको दोहोरो नागरिकता छानबिन गर्न माग गर्दै गृहमा उजुरी भन्ने छ। जनआस्था भन्ने पत्रिकाले गर्ने सेनापति चयनमा झन ठुलो समस्या भन्ने एउटा शीर्षक छ। दृष्टि भन्ने पत्रिकामा एउटै विवादमा रथीलाई उन्मुक्ति कर्नेललाई कस्टडी भन्ने छ। आर्थिक भन्ने पत्रिकाको अर्को शीर्षकमा छ, जङ्गी अड्डामा अद्भुत सन्नाटा भनेर यस्तै यस्तै शीर्षकहरू विभिन्न मिडियाहरूमा अनलाइनहरूमा हामी छापछाप्ती सुन्न चाहन्छौँ। नेपालीले गौरव गर्ने नेपाली सेनाको छवि निष्कलङ्कित हुनुपर्छ, निर्विवादित हुनुपर्छ, उदाहरणीय हुनुपर्छ। दुनियाँले नेपालको गौरव बढाउने नेपाली सेनाको छविमाथि आँच पुर्याउने जसले जुन ढङ्गले यो हरकत गरेका छन् त्यो सकारात्मक होइन। यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन, हामी जान्न चाहन्छौँ। माननीय रक्षा मन्त्रीको जवाब चाहन्छौँ। यसरी देशको एउटा सम्मानित संस्थाको नेतृत्वमाथि यसरी प्रश्न उठिराख्दा तपाईँ चुप लाग्न मिल्दैन। न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोक राज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन? सेनापतिजीको मोरल जिम्मेवारी हुनुपर्छ कि पर्दैन? आज देश विदेशमा नेपाली सेनाको जो इमेजमाथि जसरी प्रश्न उठिरहेको छ त सिँगै नेपालीहरूको इमेजको प्रश्न हो, सेनाहरूको मनोबलको प्रश्न हो।
मान्य सदस्य, समय सकियो।
यसको विषयमा यसरी विषयहरू आइदिनु त्यो सकारात्मक होइन। जे छ त्यो विषय स्पष्ट आउन जरुरी छ, संसदीय समिति बन्न जरुरी छ।
मान्य सदस्य, आसन ग्रहण गर्नुहोस्।
धन्यवाद।
मान्य सदस्य, के भन्न लाग्नु भएको छ?
सुनिहाल्नुभयो आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहको अभिव्यक्ति। उनी भन्दै थिए, नेपाली सेनाका रथी अशोक राज सिग्देलको उमेर विवादको विषय जसरी छत्ताछुल्ल भएको छ, यसले देशकै गरिमामा प्रश्न उठाएको छ। एउटा नेपाली सेनाभित्र समेत प्रश्न उब्जिएको छ, उनीहरूको नेपाली सेनाको मनोबलमा प्रश्न उब्जिएको छ। यसको बारेमा रक्षा मन्त्री र प्रधान सेनापतिले प्रष्टसँग जवाफ दिनुपर्छ भन्ने आवाज सदनमा अभिव्यक्त गर्दै थिए सांसद एवं आजपा आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले। यति बेला राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले समेत बाढी पहिरोले आफ्नो निर्वाचन क्षेत्र आसपासमा पुर्याएको क्षतिको विवरण र त्यहाँ राहत उद्धार र सडक पूर्वाधार खुलाउन राज्यको ध्यानाकर्षण गराउनका साथसाथै उनले नागरिकले भोग्दै आएका विभिन्न समस्या, दुग्ध किसान लगायतले भुक्तानीमा झेल्नु परेका समस्या लगायतमा राज्य किन मौन बसेको, देश र जनताको मुद्दा र मागमा सरकार गम्भीर बनेन भन्दै ध्यानाकर्षण गराएका छन्। अबको क्रममा राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको यो अभिव्यक्ति।
दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धता मध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य छोट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य समय सकियो,
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख।
बसौँ मान्य सदस्य।
यो थियो राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको अभिव्यक्ति। उनी भन्दै थिए आफ्नो निर्वाचन क्षेत्र अर्थात् जुम्ला जाने सडक पूर्वाधार बन्द भएको छ, बाढी पहिरोका कारण खुलाउन पहल गरिरहेका थिए, नागरिकलाई अप्ठ्यारोमा पर्ने परिस्थितिबाट अन्त्य गर्न माग गरिरहेका थिए र सँगसँगै बाहिरबाट फुलेको बेलुन जस्तो देखिएको देशको अर्थतन्त्र भित्रभित्रै खोक्रो बनेको अर्थात् देश टाट पल्टिने अवस्थामा पुगेको कुरालाई बाहिर देखाउँदै उनले अभिव्यक्ति गर्दै थिए। र सँगसँगै लगानी मैत्री वातावरण नभएर देशको पुँजी पलायन भएको, लगानीकर्ताहरू विदेशीको कुरालाई समेत उनले सदनमा ध्यानाकर्षण गराएका थिए। सार्वजनिक ऋण अत्यधिक पुगेको, विकास खर्च न्यून रहेको र व्यापार घाटा अत्यधिक बढेकाले देशको अर्थतन्त्र धाराशायी रहेको प्रष्टीकरण उनले सदनमा दिएका थिए। र सँगसँगै युवा पलायन बढ्दै गरेको अवस्थामा, अर्बौं खर्बौं विदेशमा पुँजी पलायन हुँदै गरेको अवस्थामा हाम्रो अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ, यही टाट पल्टाउने परिस्थिति निर्माण गर्न खोजिएको भन्दै सरकारतर्फ समेत उनले प्रश्न तेर्साएका थिए। यता सदनमा देशका बारेमा चिन्ता अभिव्यक्त भइरहेका छन्, देशको अर्थतन्त्रको बारेमा चिन्ता अभिव्यक्त भइरहेका छन्।
भर्खरै नतिजा आएको एसईई परीक्षाको विषयमा समेत सदनमा चर्चा भइरहेको छ, छलफल भइरहेको छ। नेपाली काङ्ग्रेसका सांसद एवं नेता मोहनबहादुर बस्नेतले एसईईको प्रसङ्गलाई, एसईईमा धेरै विद्यार्थी असफल भएको प्रसङ्गलाई अगाडि बढाउँदै सुधारको खाँचो औल्याए भने सँगसँगै बाढी पहिरोको जोखिम अत्यधिक रहेको र जसमा सरकारको पूर्व तयारी राहत उद्धारको विषयमा गम्भीरताका साथ ध्यान पुग्नुपर्ने कुरालाई सदन मार्फत ध्यान आकर्षण गराएका छन्। अब क्रममा काङ्ग्रेस नेता एवं सांसद मोहनबहादुर बस्नेतको यो अभिव्यक्ति।
अहिले मौसमविदहरूले अत्यन्त डरलाग्दो तरिकाले मौसमको भविष्यवाणी गर्नुभएको छ र त्यही ढङ्गले चाहिँ सुरुवात पनि हुन थालिसकेको छ। मेचीदेखि महाकालीसम्म विशेष गरी तराईका धेरै भागहरू डुबानमा पर्ने र ठुलो सङ्ख्यामा नेपाली नागरिकहरूले मृत्युवरण गर्न परिसकेको छ। यसका बारेमा कुरा गर्नुपर्दा नेपालमा कुनै कुनै ढङ्गले आज यो ठाउँ भोलि अर्को ठाउँ, आज यो किसिमको प्राकृतिक विपत्ति भोलि अर्को किसिमको प्राकृतिक विपत्ति, तर हरेक वर्ष हुन्छ भन्ने कुरा नेपालीलाई थाहा छ, सबैलाई थाहा छ। एक किसिमको यो क्यालेन्डर नै बनिसकेको छ नेपालमा प्राकृतिक विपत्तिको। तर सरकारले गर्ने तयारीका बारेमा कतिपय कुराहरू चाहिँ प्राविधिक विषयहरूले पनि अप्ठ्यारो पारेका छन्। जस्तै उदाहरणको लागि सिन्धुपाल्चोक जिल्ला पनि प्राकृतिक विपत्तिबाट, चाहे त्यो कोभिड होस्, चाहे बाढी पहिरो, चाहे भूकम्प, हरेक दृष्टिकोणले क्षतविक्षत भएको जिल्ला हो। र गएको साल जाजरकोट र रुकुममा पनि भूकम्पले ठुलो नोक्सान गर्यो। दुवै ठाउँमा राहत वितरण गर्ने कुरामा एउटा प्राविधिक समस्या परेको छ। सिन्धुपाल्चोकको कुरा गर्नुपर्दा बाढी पहिरोमा परेकाहरूलाई राहत धेरै ठाउँबाट सङ्कलन भयो। जिल्ला त्यतिखेरको दैविक यो उद्धार समितिमा सञ्चित भयो केही रकम। मैले सकिया त तत्कालै कुरो बाँडे, तर अरू साथीहरू, अरू पार्टीको साथीहरूले होइन एकद्वार प्रणाली भन्न थाल्नुभयो। पछि त्यो भूकम्प आइसक्यो, लगत्तै आएपछि भूकम्पलाई दिएकालाई बाढी पहिरोको नपाउने, बाढी पहिरोकोले राहत दियो भने भूकम्पका नपाउने, अब बाढी पहिरोले जग्गा जमिन जाला, भूकम्पले घर भत्काउला, दुवै थरी पाउनु पर्ने हो। त्यसैले त्यो कार्यविधिको कारणले अप्ठ्यारो पर्यो र अहिलेसम्म पनि त्यो पैसा सबै पाइसकेको अवस्था होइन, यति लामो समय एक दशक लगभग बित्दाखेरि पनि। र रुकुम र जाजरकोटमा पनि भूकम्प गयो, गइसकेपछि सरकारले सांसद पूर्वाधार विकास कोषको नाउँमा छुटिएको 8 अरब पैसा त्यहाँ दिने निर्णय क्याबिनेटले गर्यो। म पनि त्यो क्याबिनेटमा थिएँ, मैले त भन्दै थिएँ यो अप्ठ्यारो पर्छ है, कार्यविधिले यसलाई क्लियर गर्नुपर्छ भन्दै थिएँ। पछि टाइममा अस्थायी घर बनाउने कुरा फाटाफुट्टा चल्यो, टाइममा सरकारले दिएको पैसाले घर बन्न सकेन, पैसा निकास भएन, जिल्लामा पठाइयो, यो चाहिँ पीडितहरू कहाँ पुगेन। त्यसले गर्दाखेरि दर्जनौँ मान्छे चिसोले मर्नु पर्यो। पैसा सरकारको ढुकुटीमा छ तर काम गर्न नसकेको, नपाएको कारणले भएन। त्यसैले यो विषयमा ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र तयारी कस्तो छ सरकारको भने जाने बाघ मार्न, स्याल मार्न नसक्ने खालको खजना बोक्ने काम भइरहेको हुनाले यो क्यालेन्डरमै देखिएको जस्तो गरी जुन हुने प्राकृतिक विपत्ति हो, यसका लागि सरकारको विशेष ध्यान जानका लागि म अनुरोध गर्न चाहन्छु। र सिन्धुपाल्चोकको हेलम्बु र चाहिँ मेलम्ची भेगमा पनि पहिला 3 वर्ष अगाडि यत्रो सताइएको थियो र अहिले पनि फटेको पुल चाहिँ यो अस्थायी पुल बगाइसकेको छ र अरू भेगहरूमा पनि बाढी पहिरोले सताउन लागेको हुनाले म सम्मानीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को यो दुध व्यवसायीहरूको समस्याका बारेमा म पनि अलिअलि गाई पालेको मान्छे हुँ, आफूलाई चाहिने प्रयोग गरेर अरू बेच्ने नै हो। त्यो बेचेर आएको पैसाले त्यहाँ काम गर्नेहरूलाई तलब दिने, त्यो अरू त्यसमाथि त्यो दाना अथवा चाहिँ ढुटो पिठो लगायत अरू खर्चमा त्यहाँ मेरो लेभलले पनि त्यही पैसाले बेहोर्छु भने किसानहरूले यत्रो समयसम्म दुधको पैसा नपाएको र उनीहरूलाई अनुदान दिन पर्ने ठाउँमा अनुदान स्वरूप चाहिँ पुलिसको हिरासत र लाठी भएको छ। यो गम्भीर आपत्तिको विषय हो। राज्यले यसो गर्न मिल्दैन। यसलाई गम्भीरताका साथ चाँडो हेरेन भने उनीहरूको त्यो पैसाले बिउ बिजन मलदेखि लिएर छोराछोरीको पढाइ र अरू तेल मर्तेल र अरू लगायतका चाहिँ घरको सानातिना समस्यासम्म त्यही पैसाले थेग्न पर्ने भएको हुनाले त्यो ठुलो समस्या परेको छ। सम्माननीय सभामुख महोदय, यसका विषयमा चाहिँ सरकारले चाँडोभन्दा चाँडो यो समस्या समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ र म यही अनुरोध गर्न चाहन्छु। र अर्को एसईई परीक्षाको बारेमा म त सानै उमेरदेखि प्रौढ क्लास, बाल क्लास गाउँ गाउँमा चलाउँदै दसैँ तिहारमा देउसी खेल्ने, भैलो खेल्ने, नाचगान गर्ने, त्यो पैसाले पेट्रोम्याक्स किन्ने वा लालटिन किन्ने, मैन्टोल किन्ने, यो स्टेसनरी किन्ने गर्दै पढाउँदै हिँडेको मान्छे हो। र पछि एससी यो एसएलसी भनिन्थ्यो, 32 वर्षसम्म निःशुल्क पढाएको मान्छे हो। किन पढाउनु पर्यो भन्दा एक वर्ष सिन्धुपाल्चोकमा एसएलसी परीक्षा शून्य भयो, एउटा स्कुलले नि पास, एकजना नि पास भएन। त्यसपछि 32 वर्षमा राम्रा शिक्षकहरू राखेर सबै विषयमा निःशुल्क कोचिङ क्लास खोलेर हामीले पढाउन थाल्यौँ। उतातिर बाल क्लास, प्रौढ क्लास पनि भयो। पछि सिन्धुपाल्चोक जिल्ला सबभन्दा नेपालको पहिलो साक्षर जिल्ला घोषणा भयो। त्यसकारणले हाम्रो यो शिक्षाको क्षेत्रमा एकातिर लगानी पुगिरहेको छैन, अर्कोतिर लगानी गरेको ठाउँमा सदुपयोग भएको छैन। त्यसकारणले यो विषयमा गम्भीरताका साथ ध्यान दिएनौँ भने अहिले जुन निराशाजनक एसईईको रिजल्ट हामीले प्राप्त गरेका छौँ, योभन्दा निराशाजनक अवस्था फेरि आउन सक्नेछ। यसका लागि सिङ्गो राज्य संयन्त्र सक्रिय हुनुपर्छ र हामीले पनि आफ्ना ठाउँमा सकिएको कुरा सक्रिय रूपमा काम गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु।
यो थियो काङ्ग्रेस नेता एवं सांसद मोहनबहादुर बस्नेत, पूर्व मन्त्री समेत रहेका मोहनबहादुर बस्नेतको अभिव्यक्ति। उनले बाढी पहिरोको विपत्ति र थप बढ्न सक्ने जोखिमबारे समेत सदन मार्फत ध्यानाकर्षण गराए। सँगसँगै दुग्ध किसान लगायतले भुक्तानी नपाएको विषयलाई समेत कोट्याउँदै सरकारलाई लाचार नबनी किसानको भुक्तानी दिनका निम्ति खबरदारी गरे र एसईईको परीक्षामा आएको नतिजाको समीक्षा गर्दै सुधारका निम्ति सरकारलाई अर्थात् सरकारवाला सबैलाई गम्भीर ध्यानाकर्षण सदन मार्फत गराएका छन्। यता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष झाले समेत बाढी पहिरोको विपत्तिको बारेमा सदन मार्फत ध्यानाकर्षण गराएका छन्। सबै जिम्मेवार बन्दै सरकारले पूर्व तयारी राहत उद्धारमा विशेष ध्यान दिनुपर्ने भन्दै ध्यानाकर्षण गराएका छन् र सँगसँगै चुरे क्षेत्रमा बढिरहेको दोहनका कारण तराई मधेसमा ठुलो मार उत्पन्न भइरहेको कुरालाई ध्यानाकर्षण गराउँदै चुरेलाई संरक्षित क्षेत्र घोषणा गर्न माग समेत गरेका छन्। अबका क्रममा रासोपा नेता एवं सांसद मनिष झाको यो अभिव्यक्ति।
सदस्य मनिष झा, समय 5 मिनट, त्यसपछि मान्य सदस्य रोशन कार्की।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। अहिले हामीले सदनमा शून्य समय, आकस्मिक समय, विशेष समय, धेरैमा धेरैजनाको सरोकार यो अहिलेको प्राकृतिक प्रकोप र विपत्तिको बारेमा सुन्ने गरेका छौँ। सरकारको पक्षबाट आवश्यक तयारीहरू भइरहेको छ, तर साथसाथै जनधनको क्षति पनि भइरहेको छ। तर यो किन हुन्छ? यस्तो किन हुने गर्छ? यो कुनै एउटा निश्चित गठबन्धन सरकार समयको भन्दा पनि हामीले जुन किसिमको अभ्यास गर्ने गरेको छौँ त्यसको दोष हो। नेपालमा सन् 1986देखि लगभग आजभन्दा 48 वर्ष अगाडिदेखि संरक्षित क्षेत्रको अभ्यास सुरु भयो। त्यो संरक्षित क्षेत्रको अभ्यास गर्दै गयौँ, तर त्यसको लगत्तै फेरि डोजर विकास भन्ने अर्को संस्कृति आयो, जहाँ चाहिँ स्थानीय तहमा वडा अध्यक्ष सदस्य जित्नको लागि चाहिँ डोजर किन्ने र डोजरले जहाँ पाए त्यही, यो डिजी भनेर पनि अर्को सुनिन्थ्यो, डोजर इन्जिनियरहरूले नै त्यो नक्सा कोरिदिने र त्यसको एकदमै साइन्टिफिक वेमा नक्साहरू बनाएर त्यसको दीर्घकालीन प्रभाव के पर्छ भनेर त्यसको पनि आवश्यक आकलनहरू, त्यो जोखिमको आकलनहरू पनि नगरेर मनपरी खन्न थालियो र त्यसको मारमा विभिन्न क्षेत्रहरू पर्न थाल्यो र विशेष गरी त्यसको मारमा परेको क्षेत्र एउटा चुरे संरक्षित क्षेत्र पनि हो। र चुरे संरक्षित क्षेत्र जसलाई हामीले चुरे, चुरिया, शिवालिक पर्वत भनिन्छ, यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुस 2 गते गरेको पत्रानुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र फैलिएको छ र चुरे क्षेत्र र त्यसभन्दा तल रहेको तराईमा कुल जनसङ्ख्याको करिब 60% मानिस बसोबास गर्छन् र यो सबैको दैनिकी र यो सबैको दैनिक आवश्यकता खाने पानीसँग यो चुरेको प्रत्यक्ष सम्बन्ध रहेको छ र त्यसलाई हामीले राजनीतिक परिवर्तनको साथसाथै केही अपहेलनाहरू पनि भयो र केही आत्मीयतामा पनि कमजोरी आयो। मेरो प्रदेश जोसँग सम्बन्धित छ त्यो भूभाग मात्र मेरो जिम्मेवारी हो भन्ने कुराहरूले गर्दा त्यसको जोखिम र त्यसको मूल्य मधेस तराईको चुरेले तिर्दैछ।
यो थियो सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता एवं सांसद मनिष झाको अभिव्यक्ति। उनले बाढी पहिरो र विपत्तिबाट नागरिकलाई देशको जीवधनको सुरक्षाका निम्ति सरकारले जुन पहल गरिरहेको छ, पूर्व तयारी गरिरहेको छ, यसलाई सार्थक बनाउनु पर्ने आवाज उठाउँदै थिए। सँगसँगै चुरे क्षेत्रमा बढिरहेको दोहन र चुरे क्षेत्रमा परिरहेको जुन असर छ यसलाई रोक्नका निम्ति चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गर्न सरकारलाई सदन मार्फत ध्यानाकर्षण समेत गराउँदै थिए। यति बेला देशमा मनसुनी वर्षा सक्रिय भएसँगै बाढी पहिरोको जोखिम बढिरहेको छ। बाढी पहिरोको जोखिम विपत्तिबाट नागरिकलाई बचाउन देशको जीवधनको सुरक्षाका निम्ति सरकार गम्भीर बन्न सदनमा ध्यानाकर्षण गराइरहेका छन् सांसदहरूले। सँगसँगै देशमा नागरिक अधिकारका विषयमा समेत चर्चा भइरहेका छन्, विभिन्न अभिव्यक्तिहरू व्यक्त भइरहेका छन्। यसरी नागरिकको पक्षमा, देशको पक्षमा सदनमा घनीभूत रूपमा आवाज उठिरहँदा सर्वोच्च अदालतले व्याख्या गरेर विदेशमा रहेका नेपाली नागरिकहरूलाई समेत मताधिकारको अधिकार दिनुपर्ने, मत हाल्न पाउनुपर्ने भन्दै जसरी फैसला गरेको थियो, यो फैसलाको कार्यान्वयन पनि यति बेला निर्वाचन आयोगले थालेको छ। अर्थात् विदेशमा बस्ने नेपाली नागरिकहरूको मतदाता नामावली सङ्कलनको प्रक्रियामा निर्वाचन आयोगले हात हालेको छ र निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाले पीआर वा ग्रीन कार्ड पाउन सक्ने अवस्था नभएका नागरिकहरू अर्थात् मलेसिया र खाडी मुलुकका 6वटा देशमा मतदाता नामावली सङ्कलनको प्रक्रिया अगाडि बढाउने प्रक्रिया सुरु भएको र उताको सेवा सुविधा लिने अनि माया चाहिँ यताको हुने अर्थात् ग्रीन कार्ड पीआर लिएका विदेशमै नागरिकता लिएकाहरूका निम्ति भने दोस्रो फेजमा सोच विचार गरेर मतदाता नामावली सङ्कलन गर्ने प्रक्रिया थालनी हुने बताएका छन्। अबको क्रममा विदेशमा बस्ने नेपाली नागरिकलाई मताधिकारको अधिकार दिने गरी जुन समानुपातिक निर्वाचन प्रणालीमा मत हाल्न पाउने अदालतले गरेको फैसला कार्यान्वयनमा निर्वाचन आयोगले थालेको प्रक्रियाबारे निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले व्यक्त गरेको अभिव्यक्ति अबका क्रममा।
हामीले विदेशमा बस्ने नेपालीको मताधिकारलाई सुनिश्चित गर्नको निम्ति कम्तीमा मतदाता नावलीमा नाम दर्ता गर्न प्रारम्भ गऱ्यौँ भन्यौँ। राजनीतिक दलहरूसँग पटक पटक छलफल गऱ्यौँ। कार्यविधि पनि अहिले स्वीकृतिको चरणमा छ। र त्यति बेला हामीले कहाँ जाने भनेर भन्दा हामीले के निदो गऱ्यौँ भने अघि मैले भनेको तथ्याङ्क मलेसिया र खाडीका 6वटा मुलुकबाट हामी प्रारम्भ गरौँ न त, मतदाता दर्ता चाहिँ प्रारम्भ गरौँ भनेर हामीले एउटा अभ्यास प्रारम्भ गरेका छौँ। सरकार विशेष गरेर परराष्ट्र मन्त्रालयको सहयोग हामीलाई चाहिन्छ, नभए हामी एक्लैले गर्न सक्ने अवस्था छैन। तर यो गर्दै गर्दा हामीले अलिकति सोचेको कुरा के हो भने फेरि पनि विदेशमा बस्ने नेपालीहरूलाई मतदानको अधिकार दिने हो भने पहिलो प्राथमिकता त्यो ठाउँमा दिनु पर्यो जहाँ अब मैले यो नागरिक स्मार्ट चाहिँ कोही स्मार्ट हुन्छ कोही हुँदैन भनेर त भन्न त मिल्दैन, तैपनि मैले के भन्छु भने एउटा चाहिँ प्योर सिटिजन र प्योर भोटर्स भनेको चाहिँ त्यहीँकै छ, किनभने उसले जति प्रयत्न गरे पनि त्यहाँ नागरिक हुनै सक्दैन। अनि त्यसलाई पहिलो प्राथमिकता दिउँ, उताको सेवा सुविधा यताको माया भन्ने मोडलकालाई दोस्रो प्राथमिकतामा राखौँ कि भन्दै यो प्रस्ताव हो। फेरि त्यतैप्रति हामी बढी आकर्षित छौँ, फेरि यताकाले आवाज गतिलो दिन सक्दैनन्, त्यो पनि थाहा छ हामीलाई। त्यसकारण आयोगको फोकस त्यतापट्टि भएको हुँदा आयोग दिग्भ्रमित छ कि ठिकै गर्दैछ, त्यो पनि तपाईँले छलफलमा हामीलाई सुझाव दिनु होला। मैले आयोगको कुरा मात्रै राखेँ।
यो थियो निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको अभिव्यक्ति। उनी भन्दै थिए, पीआर वा ग्रीन कार्ड नपाउने अवस्थामा भएका खाडी मुलुकका नेपाली नागरिकको मतदाता नामावली सङ्कलन थालिएको छ। उताको सेवा सुविधा यताको माया मात्रै रहेकाको बारेमा दोस्रो फेजमा सोचिन्छ भन्दै आफ्नो अभिव्यक्ति दिँदै थिए। निर्वाचन आयोगले विदेशमा रहेका नेपाली नागरिकलाई मतदानको अधिकारको बारेमा निर्वाचन आयोगले थालेको तयारीको विषय थियो। यसरी विपदको विषयमा संसदमा उठेको आवाज हुन् वा किसानको पक्षमा भुक्तानी दिन गरिएको खबरदारी, अनि सँगसँगै देशको अर्थतन्त्रको बारेमा सदनमा अभिव्यक्त भएको चिन्ता र सरकारलाई गराइएको ध्यानाकर्षण, यी देश र जनताका पक्षमा उठेका सवालमा सरकार जिम्मेवार र गम्भीर बन्नुपर्छ। सत्ता, शक्ति र पहुँचका निम्ति मरिहत्ते गर्ने होइन, देश र जनताको पक्षमा सोचेर अगाडि बढ्ने विवेकशील शासक बन्न दल र नेताहरूले भूमिका खेलुन्। बस नागरिकको अपेक्षा यही छ। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।